अब त सुरु भयो। के अरे कुन ठाउँमा जाने रे आमा यो? हामी कुन ठाउँमा जाने रे अहिले?
तल ऊ यहाँ
सुन्यो होइन त, सहीसँग सुकाएर राखेर रहेछ है। धेरै पछि आइपुग्यो केटा हो यार। अनुहार पनि टुस देखिरह होला है, अनुहार पनि टुस देखिरह होला है।
ये बड़ी अच्छी बात कही आप।
मदर छ अनि त्यस्तै छ। अनि अरू त के भन्ने हो, त तलतिर रोसी सोसी देखिरह होला। रोसी भन्छ कि के भन्छ? रोसी त होइन होला त्यो,
होला नि त्यो।
रोसी त भन्दैन के, कहाँ रोसीलाई रोसी हो भने, रोसी त अर्कै हो नि। र कपडा लास बिजोग छ यार, गाउँतिर आउँदा यस्तै हो अब। अनि आमा चाहिँ यहाँ चाहिँ अहिलेसम्म नि आएन अरे, अनि यसो जाउँ भनेर भनिहालेँ, अनि त लगाइदिउँ भनेर।
आराम लबा चगारी जिउ
फेमस छ हाम्रो ठाउँतिर यो माला चाहिँ फेरि बबाल।
मर्नु न ए निकै
तल छ नि अझै यस्तो हुन्छ केटा माला चाहिँ। अब चाहिँ आइपुग्नु लाग्यो तर
खाबो खाबो भेट्ने त आउँदो है।
होइन, तर ठिक छ, जाँदाखेरि नै हो क्या, यतिखेर नै हो क्या। थकित ज्यानमा त कहाँ हुन्छ त होइन, थाकेको ज्यानमा घुमेर पनि हुन्छ यार। अहिले नथाकेको ज्यानमा पो घुम्ने हो त। अब चाहिँ दामी लुन्दारहरू आउँछ क्या, अनि चाहिँ मजा आउँछ क्या हिँड्नलाई पनि। ल केटा हो, अब चाहिँ मलाई पनि जोस आए जस्तो फिल भयो है, किनकि अब दामी आउँछ क्या अबदेखि चाहिँ बाटो नि। यस्तो पसलहरू पनि आउँदैन जस्तो लाग्थ्यो। ल र यहाँ चाहिँ फेरि नन हावा, अब रोक्दै रोक्दैन हावा चाहिँ केटा हौ। अनि एज you can C होइन, आमामामामामा भ्यू त काँचै खाने भ्यू छ नि फेरि यार।
त्यो रोटी
खै केटा हो, चट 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 हेर, आ त्यस्तो बबाल ठाउँ छ यार। हाम्रो गाउँलाई नि दामी रिप्रेजेन्ट गरिदियो त यार मैले पनि यार, सोचेकै थिएन नि होइन आमा? आमा पनि मक्खन पाराले हिँड्दै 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 आइपुग्यो। मदरको चाहिँ फर्स्ट टाइम रे क्या यो ठाउँमा, अनि त्यसैले किन त आमा आएको छैन भनेपछि भनेर लिएर आइदिउँ भनेर लिएर आयो। चट्ट यस्तै छ बाटोहरू चाहिँ फेरि दामी दामी।
मर्नु नाच्नु
भर्खर त नि सुरु भयो अनि भने होइन, अघि नै भर्खरै आधी बाटो आइपुग्यो भनेर आमा पत्याउँदैन रहेछ। अनि मार्नु नि भन्छ अझै, मार्नु नि त छ अनि। ल यस्तो छ है भ्यू चाहिँ केटा, दामी छ यार भ्यू त। यो अब हाम्रो क्यामेरामा भन्दा पनि है रियलमा कडा छ कि। एउटा रिल बनाए आज मात्रै होइन नि, प्रायः कोही आउँदैन अनि खैरेहरू आउँछ अलिअलि। ल यस्तो छ है केटा हो तेमाल, कतिलाई थाहा छ थाहा छैन तेमाल भने कस्तो छ भनेर भन्छ त। तेमाल चाहिँ यस्तो छ, यस्तो ठाउँ छ।
आउँछ क्या हात धुन्न।
आइहाल्यो नि यो।
धारा चाहिँ छ, पानी चाहिँ छैन। धारा चाहिँ छ, पानी चाहिँ छैन।
वाह क्या सीन है।
आमा क्याम्पामा क्या हराएको थियो नि मेरो एउटा जुत्ता, ऊ यहाँनिर छ क्या हो। यही भगवान् होइन त तपस्या गरे भनेको? खै होइन, अझै छ नि तल।
सुन्नु लाउँछ।
त्यही त मेरो जुत्ता हो क्या यो।
तपाईँ
अघि नै भने होइन, झन् मेरो जुत्ता हराएको त अनि यहाँ आएर भेटेको भनेको। ल यही अन्तिम।
खाना पहाड है।
यहाँ त गाइडहरूलाई त खतरा सिकाउँछ नि, सब भन्छ नि। गुफा चाहिँ यहाँबाट हेर्न मात्रै दिन्छ अरे अहिले चाहिँ। पहिला बच्चामा चाहिँ चढिदिन्थ्यौँ हामी है, अहिले त यहाँ त छिर्न दिँदैन नि। यहीँ यति मात्रै हो नि। पहिला त बच्चामा चढिदिन्थ्यो हामी त माथि नै। यही हो क्या गुफा, बाँचे रहेछ। तर
यी त्यहाँ मान्छे
के भयो त, बत्ती बाल्ने ठाउँ चाहिँ यो हो, तर जुत्ता यहीँसम्म हो कि के हो?
के हो
कि जुत्ता लाएर जान पाउँछ?
यहाँ कोन
मै कन्फ्युज भएँ क्या। गुफामा चाहिँ जुत्ता फुकाल्नु पर्थ्यो, पर्दैन होला,
फुकाले उठि चुर्सान मिग्यो
पर्दैन होला। धेरै पछि आइपुग्यो। यही भगवान् हो हाम्रो तपस्या गरेको चाहिँ। मणिपेग्मी मणिपेग्मी मणिपेग्मी। यही हेर्न आएको। यहाँनिर कुन चाहिँ ढुङ्गामा क्या ट्वाङ ट्वाङ हान्यो भने बज्छ नि, थाहा छ? कपाल बल्छ है। यही भगवान्ले होइन त बुद्ध तीर्थ छोडिदिएको।
5 लाउने खाना थिएन अरे मुल्लाले के थिएन अरे थिए मिरी नाङ्री थिए खाल नाङ्री मुल्लाले के थियो ओझो छ
के छिर्ने हो त तपाईँ?
थेरी मिमुला कि
अनि त निस्किहाल्यो नि।
सन्जीमा
अँ ल केटा आओ एकछिन। ल ल
कति कि मेरा खानु कल छ थिएन अरे मुला हिँड लगाते चुग्यारी लगाते
अँ यिनीहरू सबै भगवान् त हो नि। अनि ऊ त्यो दिदी कहाँनिर हो ढुङ्गा ट्वाङ ट्वाङ हान्दाखेरि बज्छ क्या? यिनीहरू सब भगवान्हरू हो। साँच्चै मैले त देखाउनै बिर्सिरहेँ क्या।
थे खाल अरे मुला के थेरी क्लिप
ल भित्र पनि छिर्दियो केटा, धेरै पछि छिर्यो यहाँभित्र,
थिएन आङ्लिनका मुला
धेरै पछि छिर्यो केटा। यहाँ माथि तर चढ्ने ठाउँ पनि छ है, तर यहाँ चढ्न हुँदैन भनेर भन्छ क्या, चढ्न हुँदैन केटा। ल
कोही छैन यहाँ।
त्यसै एकजना तपस्या गर्ने मान्छे रहेछ है। अनि डराउँछ त अनि तपस्या गर्ने मान्छे चाहिँ कहिले डराउँदै डराउँदैन नि। चाइनिजहरू ठिस हुने है,
क्या बोला तूने?
तपस्या गर्न आएर रहेछ क्या अरे, एक्लै बसिरहेको रहेछ, तर केटी रहेछ क्या है आमा।
फेरि भर्खर
मङ्कहरू त्यस्तै हो
15-20 वर्षको होला।
होइन, 15-20 वर्षभन्दा त ठुलै होला हो, मेरै उमेरको होला अनि लगभग मेरै उमेरको छ होला हौ आमा।
बेलुका त लामाहरू नै आउँछ नि।
अँ बेलुका त आउँछ यिनीहरू दिउँसोभरि चाहिँ त्यही हो। उकालो चढ्न गाह्रो भयो केटा हो। आमा चाहिँ पनि पछाडि पछाडि आइरहेछ, म चाहिँ एक्लै आइदिएँ। जस आमाले भ्लगको लागि चाहिँ बवाल गरिदियो। अनि त्यही हो, सामान छोडेर आएको छु यार बाइकमा, हराउँछ कि भनेर एक्लै तुफान दौडेर आएको आमा छोडीभरि। हेरौँ है अब रिजल्ट के हुँदो रहेछ अहिले। फाइनली बाइक बाटोमा नि आइपुग्यो, सामान चाहिँ जस्ता त्यस्तै रहेछ। ल खुसी लाग्यो है। बुद्ध कस्तो भयो त नि आमा?
ठिकै भयो।
अब चट्ट तङसङ गुम्बा, नेपालीमा गुप्तेश्वर भन्छ, त्यो पनि दर्शन गरेर अब निस्किँदै अनि चट्ट अब यहाँबाट। तर यहाँ नजिक, यति नजिक पनि आमा गाउँबाट यति नजिक हुँदा नि तपाईँ आएको थिएन र? ल म अचम्म परेँ यार, आमा अहिलेसम्म यहाँ आएन भन्दा त। ल केटा अहिले अलिकति।